ल गाइज, हाम्रो चाहिँ अब ढेँडो रेडी भइसकेको छ, अब खानु। ल गाइज, हाम्रो ढेँडो ओढाल्ने काम चाहिँ सुरु भइरहेको छ। अब हेलो गाइज, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला? हामी पनि आरामै छौँ। आज चाहिँ मेरो वाइफको छुट्टी हो, त्यही भएर आज चाहिँ हामीले कोदाको ढेँडो ओढालेर खाने निदो गरेका छौँ। त्यही भएर गाइज आज कोदाको ढेँडो र खसीको मासुलाई भोजन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब सबै काम गर्नुपर्ने हुन्छ तल गएर ट्याक्क। अब म झर्दैछु, मेरो वाइफ झरिसक्नुभयो। गाइज, हामी चाहिँ अब खसीको मासु ल्याएर राखेका छौँ यहाँ फ्रिजमा। अब नेपाली हलालबाट यसलाई आज ढेँडोसँग खानुपर्ने हुन्छ, ढेँडोको सितन बनाउनु पर्ने हुन्छ। अब यसलाई चट्ट धुनुपर्छ। मासुलाई चाहिँ सानो सानो पिस बनाएर काट्नुपर्ने हुन्छ, किनभने अब ठुल्ठुलो पिस छ नि त। लसुन अदरकको पेस्ट, प्याज अनि टमाटर अनि खसीको मासुलाई हामी चाहिँ अहिले अब मोल्दैछौँ। अब यसलाई यति भएपछि एकछिन छोपेर राखिदिनु पर्ने हुन्छ। ल गाइज, यहाँ चाहिँ अब खसीको मासु पाकिरहेछ। अब यसलाई पाकिसकेपछि ढेँडोसँग क्याप्प क्याप्प खानुपर्छ। ल अब यहाँ पिठो पनि रेडी अवस्थामा छ अब ढेँडोको लागि। अब ल गाइज, अहिले चाहिँ हामी ढेँडो ओढार्न रेडी अवस्थामा छौँ, ओढारिरहनु भएको छ। अनि नेपालमा भए अलि कसौडीमा कापे काठ राखेर ओढार्न पाइन्थ्यो, एकदम मिठो हुन्थ्यो होला। तर विदेशमा चाहिँ अब उपयुक्त भाँडा नहुँदाले अब जे छ त्यसमै गर्नुपर्ने हुन्छ। अनि अब यो पहिलो अनुभव पनि हो, पहिलोचोटि खाँदैछौँ यसरी हामीले ढेँडो बनाएर। के कस्तो हुन्छ त आजको ढेँडो, हेर्दै गर्नु होला गाइज।
पोखिन त
ढेँडो ओढार्ने मान्छे चाहिँ उहाँ नै हुनुहुन्छ। ल गाइज, हाम्रो चाहिँ अब ढेँडो रेडी भइसकेको छ, अब खानुपर्ने हुन्छ। टक्क गोलभेडाको अचार, खसीको मासु अनि कोदाको ढिँडो। आज
खाने
जाडो जाडो मौसममा पेटलाई तातो बनाउनु पर्यो नि त।
पानी परेको बाहिर। ल
खाए ल गाइज, ढेँडो
फर्स्ट बाइट।
फर्स्ट ब्राइट
मिठो छ, मिठो छ,
मिठो छ, कस्तो छ? How is taste?
दामी।